नमस्ते नमस्ते।
आउन, यता आऊ त, बोलाउनु त आमा।
यता यता नानी माया, यता आऊ यता आऊ।
नानी यहाँ आउन, यहाँ आउन,
त्यो घाँटीमा के छ? आइज आइज ल आइज।
यहाँ आऊ त, तिमीलाई पैसा दिन्छु, आऊ त ल।
यसको बिहा गरिदिनँ मैले, सात पास गर्दाखेरि पढ्दा पढ्दै मैले दिन पर्ने रहेछ, दिइनँ। आज मलाई पिट्ने लखट्ने गर्छ यसले, उतिखेर मैले दिन पर्ने रहेछ, मैले दिइनँ। छोरीले पढ्ला नि भनेर मैले दिइनँ। आजकल मलाई लखट्छ पिट्छ।
अनि आमालाई किन पिट्छौ त?
मैले पिट्दिनँ को, मैले कहाँ पिट्दैछु र यिनलाई?
म मऱ्यो भने यत्तिको भई छोरी भन्ने मनलाई शान्ति हुन्थ्यो। के गर्ने, अरू भन्ने निमी पर्छ
खालि तपाईँले आमा खालि पिट्छिन् छोरीले।
खालि पिट्छ।
तपाईँ त यहाँ कहिलेकाहीँ त उता पर छिमेकीहरूकोमा गएर सुत्नुहुन्छ अरे नि, किन नि आमा?
उता गएर सुत्छु कि यसले पिट्छ, त्यहाँबाट जान्छु।
तपाईँले थुनेर हिँड्नुहुन्छ छोरीलाई।
यसलाई टोरेर हिँड्छु कि, नत्र यस्तो गाडी पट्टा खेल्छ, गाडीमा पर्छ भन्ने हुन्छ। त्यहाँ त टोर्दै हिँड्दै टोर्दै हिँड्दै।
गाडीमा पर्छ कि भन्ने डर लाग्छ।
हजुर,
र तपाईँको यति एउटै छोरी हो कि आमा, अरू छोराछोरी के के छन् नि?
दुईवटा थिए क्या छोरी, एउटा छोरी बित्यो 19 वर्षमा, एउटा छोरी यही हो, यही पनि यस्तो छ।
ए अँ, अहिले चाहिँ यति एउटा छोरी है, श्रीमान पनि हुनुहुन्न।
हजुर, श्रीमान बितेको नि 11 वर्ष भयो। त भाउ अब यही मैपरम छुटेर यस्तो भई भाउ त रिसानीले यस्तो गरायो, केही थाहा भएन। ओ खोलाले नि बगायो, वनमा पनि बसी नेता जान्छु म भनेर।
वनमा बसी भन्नाले आमा?
हजुर, म नेता बहिनीकहाँ गएँ, त्यहाँबाट ओ माथिसम्म गएर म त सक्दिनँ जान भनेर फर्केर घर आई।
अँ अँ
त्यहाँबाट फेरि घर आएर फेरि गइची, रात परेछ वनमा जाँदा जाँदै।
अँ अँ
त्यहाँबाट वनको चौबारीमा बसेছি, चौबारी कोखा कुमालको च्यान थियो अरे।
ए अँ
त्यहाँबाट रातभरि त्यो पिपलको जरामा बसेছি वनमा।
अँ
त्यहाँबाट यहाँबाट फोन गरेर राइट बुवाले फोन गरेर लौ भान्जी त नेता आउनु छ, आइपुग्नु हो कि आइपुग्नु होइन भनेर त हामी त खङ्ग्रै पऱ्यौँ। त्यहाँ उठाएर कान्छीले दुईजना छोरो मान्छे लिएर आफू भएर आएर खोजेर त्यहाँबाट भेटाइन्छन्। ओ माथि गाउँमा गङ्गाली गर्थे, कचङ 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 गर्थे, म सुतेको थिएँ, कचङ कचङ गरेँ एकैछिन। त्यहाँबाट गएँ, आए मान्छे आए भने ऊ हेरेँ, झर्लक झुर्लुक गराएँ। त्यहाँबाट हेरेँ मात्रै उनीहरू गए तिनीहरू त
त्यति बेलासम्म ठिक थियो कि थिएन उहाँलाई?
कहाँ ठिक हो नि, विपत्तै थियो।
ठिकै थिएन है, विपत्तै थियो।
छोड्न ठाउँ भएर ए लानु सकिनँ र यहीँ छोडेँ। त्यहाँबाट बाटा वनमा बसेपछि यो दिमाग नभएर हेर्नुहोस् न, त्यो दिमाग भए त हाम्रो जस्तै भए त सातो जान्थ्यो।
राति रातभरि हो नि त।
त्यो वनमा एक्लै छोरो मान्छे नि बस्नु सक्दैनन् नि, यस्तो भएर बसेको। यो खोलाले नि बगायो, वनमा पनि बसी एक्लै। भैरवा ए बुटोल हस्पिटलमा औषधि गर्नु लगाएको, अब गुन्डेनीले छोपेर लगेछ। बोर्डरमा, इन्डिया बोर्डरमा 5 दिनको भेटार ल्याइयो।
इन्डिया पनि पुरा हो
बोर्डर सुनलमा पुऱ्याएको, त्यो चौकी हुन्छ नि, त्यो सुनलको चौकी, त्यहाँ चौकीबाट लिएको।
र? तिम्रो नाम के हो नि?
तिमी सराको।
खिमसरा हो। कति वर्ष कि भयो त?
म 26-27 वर्ष भयो।
अँ, 26-27 वर्ष कि भयो हो। 27 वर्षको भयो नि बल्ल।
27 वर्ष भयो।
फेरि आमा सबै थाहा छ नि उनलाई, यो यता यो यता यो ठाउँ पर्छ, यता यो ठाउँ पर्छ, आमा यहाँ गइछिन् यो गर्न, यताउति सबै थाहा छ त।
सबै थाहा छ,
फेरि
सबै थाहा छ गरेर घरिघरि कुन टुकेन पिच्ची मलाई।
के हुन्छ एक्कासी फेरि?
के हो के हो के हो के हो खै, सबै होस छ। न खाना पकाउँछ, न भाँडा माझ्छ, न नुहाइधुवाइ गर्छ, न आफ्नो सुगर सफाइ गर्छ। खान दिए खाने हो, नत्र त्यस्तै बस्ने।
तिमीले केही पकाउँदैनौ? किन
मैले पकाउनै आउन्न।
पकाउनै आउन्न? नुहाइ धुवाइ फेरि कसले गरिदिन्छ त?
मैले हो,
ए नुहाइ धुवाइ पनि तपाईँले गरिदिने हो?
मैले हो नुहाइधुवाइ गर्ने मैले हो, खाएर भाँडा माझ्ने मैले हो। अब खान तकार्ने मैले सबै केही होइन गर्नु त।
अहिले आएर आमा त्यही 14-15 वर्षको उमेरमा बिहा गरिदिएको भए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न आमा?
त्यही त हुन्छ सर, खालि त्यही हुन्छ।
खालि दिमागमै त्यही आउँछ तपाईँलाई पनि?
नपढाएर बरु दिए भए हुनेछ भन्ने हुन्छ, खालि त्यही हुन्छ मलाई त।
दिमागमै त्यही आउँछ है अहिले।
त्यही आउँछ मलाई त।
तिमीलाई बिहा गर्न मन लागेको थियो त्यति बेला?
त्यति बेला मलाई बिहा गर्नु मन लाग्थ्यो।
बिहा गर्न मन लागेको थियो? औषधि खान्नौ?
औषधि खाएर हुन्छु कहिले बेला बेलामा एकचोटि एक बोर्डको दबाई खनाइदिए चाहिँ खनाइदिनुहुन्छ, कहिले फेरि दिनै सुरु गर्नुहुन्छ,
ए कहिले काहीँ एक बोड्का दबाई दिनुहुन्छ, कहिले केही पनि दिनुहुन्न?
कहिले दिनै सुरु एक बोर्डको दिनुहुन्छ,
एकपल्ट पनि किन हुन्छ र,
एक बोड्का दिनुहुन्छ?
एक बोर्डको दिनुहुन्छ।
सबै खान्छौ?
सबै खान्छु, सबै खाएर त यस्तो भएछु कि।
तिम्रा सँगसाथी कहाँ छन्?
मेरो सँगसाथी कोही पहाडली छन्, कोही जेल छन्, कोही कहाँ छन्।
भेट्न आउँछन् तिमीलाई?
भेट्न आउँछन् कि आउनु।
आउँछन् आउनन् किन आउन्,
एउटा आसिना हेममा पाडा लिएर आइथिन्, त्यतिखेर भेट भएको तिमी सर नि बोल्नुहुन्थ्यो त्यो आसिनासित, त्यति हो।
त्यति हो है। उहाँ मात्र हो आउने भेट्नलाई, अरू आउन्नन्?
अरू आउनन्, अरू गीता ठुलबेसी भेटाएको, एउटा किरण उही पढ्दा साथमा खाएर भेट चौकीमा भेटाएको, त्यति हो।
त्यति हो है। तिमीलाई सँगसाथीहरू आए हुन्थ्यो भन्ने हुन्छ कि नै?
हुन्छ गर्नु,
यसो देख्न मन लाग्छ कि नै तिमी सँगसाथीहरूलाई?
देख्न मन लाग्छ।
राम्रोसँग चेक गरेर भने त ठिक पनि हुन्छ होला आमा।
ठिक हुन्छ, राम्रोसँग चेक गर्ने ठिक हुन्छ।
हजुर, राम्रोसँग चेक गर्ने पनि ठिक हुन्छ है।
हुन्छ।
तपाईँसँग पैसा नभएकै कारणले हो चेक नगरेको?
हजुर पैसा नभए पैसा भाटा किन हजुरलाई टाप बनाउँथेँ र मैले यस्तो भैरवा 10वटा सुई लाउनु पर्छ, 10,000 लाग्छ, 10 दिन लाग्छ, 10 दिन लाग्छ, 10,000 लाग्छ, नलैजानुहोस् नानीलाई भरा नगर्नुहोस् भन्दै थिएँ। अन्त जम्मा 7,000 पैसा लिएर गएको,
त्यसो भए त्यो 10,000 पनि पैसा नभएर तपाईँले फर्काउनु भएको है?
फर्केर आएको, फर्केर आएँ।
है?
के गर्ने अब, जाने बाटो खोजी छैन सर, के गरौँ, औषधि गर्ने थिएँ, जान्छु घर भने आएँ।
हजुर हजुर।
बिचरा बडा भन्थे डाक्टरले, 10वटा सुई लाउने नानीलाई सन्चो हुन्छ, 10 दिन लाग्छ, दिनको एउटा सुई लाउनु पर्छ। श्रीमान भयो भने यही हो, अब छोरा भयो भने यही हो, छोरी भयो भने यही हो, यति हो। अब के गर्ने, यसैमाथि छ मलाई चिन्ता। म मऱ्यो भने यसलाई कसले पाल्ला, यसले कसो गरेर खाला, कसले दिला खान भन्ने हुन्छ, के गर्ने त्यस्तै।
सुई पनि लाउन पाइन उतना लएर भन्ने कुरा गर्नुभयो होइन?
हजुर हजुर हजुर
यो पैसा लिनु, यो पैसाले चाहिँ छोरीलाई उपचार गर्नु है।
हजुर।
यो पैसा मैले सुर्ती खाने हो,
ले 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 बाबु, ल्याऊ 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 ल्याऊ, तँलाई औषधि गर्ने, ल्याऊ ल्याऊ, तँलाई औषधि खाने, सुर्ती खाने पैसा
सुर्ती खाने भन्छन्।
सुर्ती खाने।
दिन्छु 100 रुपियाँ तँलाई।
सुर्ती खान मन लाग्छ?
सुर्ती खानु मन लाग्छ।
यत्रो पैसाले सुर्ती खान्छन्?
यत्रो पैसा सुर्ती खान्छु।
सुर्ती खान्छन्?
सुर्ती खानु
मनपर्छ सुर्ती?
मन पर्छ।
त्यो खाने होइन?
त्यो खाने हो, त्यो खाने हो।
खाने हो। अब उपचार गर्न जाने हो, सुर्ती खाने होइन।
यतिले उपचार गरिन्छ मेरा भाइ, यतिले गरे गरे कति चारवटा गाडी फेरि उहाँ बुटोल जाँदा
गरिन्छ। सबै थाहा छ त आमा, हेर्नुहोस् त,
हुन्छ। यतिले हुन्न, हुन्न यतिले।
सबै थाहा छ त आमा। यतिले हुन्न, हामी सँगै जाउँला नि त।
तर सँगै लाग्नु होला, सँगै जानु होला। यति चारवटा गाडी फेरि मान्दैन त, त्यति चारवटा गाडी मान्दैन त, चारवटा गाडी त्यो यति त पुग्दैन।
मान्दैन, यति पैसाले पुग्दैन उपचार गर्न।
कम्ती बाटो छ, पुग्दैन यतिले त। तपाईँ नलगेसम्म त पुग्दैन यो।
त्यसो भए हामीले लिएर जाउँला, हामी फेरि आउँछौँ, त्यसपछि जाउँला।
कहिले त यति त अहिले त्यहीँ खौलाएर हाल्छन्,
फुलहरू 100 रुपियाँ गइन्छ क्या दुईजना।
त्यो खौलाएर 100 रुपियाँ गइन, यो खौलाएर त हाल्छन्,
झार्दैन न।
खौलाएर हाल्छन् यति।
यो सहयोग चाहिँ आमा हजुरलाई सुधा केसी भैरवा हुनुहुन्छ उहाँ चाहिँ हैन, भैरवादेखि पठाउनु भएको, सुधा केसी भैरवा 8 कोलोनीदेखि पठाउनु भएको।
हजुर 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 हजुर।
उहाँलाई आशीर्वाद दिनु न, के भन्न चाहनुहुन्छ नि?
तपाईँलाई धन्यवाद छ, आशीर्वाद छ र मलाई यति सेवा गर्नुभयो।
हजुर
मेरो साथमा एउटा कौडी पैसा थिएन, पैसा हात पार्नुभयो, मलाई सरले लिएर बुझाइदिनु भयो।
हजुर हजुर आमा, तपाईँलाई साँच्चै छोरीको उपचार गर्न पाए हुन्थ्यो भन्ने भएको थियो।
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। हजुर, यसलाई उपचार गर्न पाए मेरो ढोका
अब चाहिँ आमा छोरीको उपचार गर्नुपर्छ।
म भित्र सुत्छु।
भित्र सुत्छु, अल्छी लाग्यो यहाँ बस्न, निन्द्रा लाग्यो।
अल्छी लाग्यो, निन्द्रा लाग्यो।
हामीले त हजुरलाई योभन्दा अगाडि पनि सहयोग गरिरहेका छौँ होइन।
कति गर्नु छ, कति गर्नु छ। तपाईँलाई आशीर्वाद छ, धन्यवाद छ सरहरू, मेरो लागि कति सेवा गर्नुभएछ।
हजुर हजुर। अब
यस्तै म्याडमले पनि त्यत्रो पैसा पठाइदिनु भएछ, आशीर्वाद छ, धन्यवाद छ।
हजुरले भन्नुभएको थियो नि, अब भैरवा गएर 10 दिनको सुई लाउन सकिनँ मैले, त्यही भएर मैले फर्काएँ भन्नुभएको थियो नि। त्यही भिडियो हेरेर सुधा केसीले उहाँले सहयोग पठाइदिनु भएको।
हजुर हजुर। सब कहाँबाट आउनु यो पैसा कहाँबाट पठाउनु भयो
उही भैरवा, उहाँको घर पनि भैरवा रहेछ।
हो र?
त्यही देखेर मलाई आफ्नै आमा जस्तो लाग्यो, छोरी जस्तो लाग्यो उहाँ भनेर उहाँले पैसा पठाइदिनु भएको आमा।
घर हजुर, धन्यवाद छ, आशीर्वाद छ म्याडमलाई।
तपाईँको छोरीलाई अब आमा कतै उपचार गर्न लिएर जानुपर्छ है।
हजुर, ल जाने।
हुन्छ, यो पैसा धेरै हामी आउँछौँ, खर्च नगर्नु होला।
हजुर आउनुहुन्छ? गर्दिनँ, यसले मासु खाने भन्छ, एउटा मासु अरू राख्छु मैले, गर्दैन।
पैसा धेरै खर्च नगर्नु होला आमा, राख्नु होला।
हजुर,
हामी चाहिँ उपचार गर्न लिएर जाउँला। हस् आमा।
कहाँ कहाँ जाने होला सर?
अब चितवन, काठमाडौँ, अब जहाँ हुन्छ त्यहीँ लिएर जाने
हुन्छ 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 सर, हुन्छ।
हुन्छ आमा।
कति गते जाने हो? 20-22 गतेतिर जाऊँ है।
फोन हुन्छ। तपाईँको फोन छ कि नै?
न मोबाइलै छैन मेरो, मोबाइलै छैन।
मोबाइलै छैन हो र? त्यसो भए हामी यहाँ छिमेकीको नम्बर लान्छौँ, ल उहाँलाई यति गते यसरी पठाउन पर्यो भन्छौँ, हामी पनि जान्छौँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ हुन्छ। हामी आउँदा खुसी लाग्छ कि नै?
20-22 गते असाध्यै खुसी लाग्छ। मेरो लागि कति गर्नु छ, कति गर्नु छ सर, खुसी असाध्यै बाबुआमा भन्दा पनि बढ्ता उपरको मलाई एकदम हर्को लाग्छ।
ल्याउनु आमा, मैले सुर्ती खान्छु, पैसा ल्याउनु
तँलाई 100 रुपियाँ दिन्छु, राख्छु है यो।
ल्याउनु, 100 रुपियाँ ल्याउनु।
हिजो मेलामा गएर लिएको पैसा छ।
ए तपाईँ मेलामा जानुहुन्छ?
हजुर, मेलामा
यत्रो बुढेसकालमा पनि मेलामा जान्छन् आमा?
बोलाउँछन् के अरे, गोड्छु भैँसकाल जति गोड्छु,
भैँसाकाल जति गर्नुहुन्छ?
रोप्ने काम गर्छु, खन्न सक्दैन, रोप्नेलाई गोड्नलाई गर्छु। हिजो हजुर हजुर, हिजो
रोप्न गोड्न चाहिँ सक्नुहुन्छ आमा? हो र? के राख्नु भएको छ यो प्लास्टिकमा?
यो पैसा हो, हिजो धान रोप्न गएर लिएको, यो मकै ठटाउनु गएँ गरेको पैसा हो यो।
हजुर हजुर। ए मकै ठटाउनु जानुभएको थियो?
हजुर हजुर,
ए चाउचाउको कागजमा पैसा राख्नु भएको छ त आमा?
हुन्छ हजुर।
मम्मीले दिनुको चाउचाउ खान, त्यही हो।
ल
ए मम्मीले दिनेको चाउचाउ खान?
ल ल
त्यो चाउचाउ नदेखाउनुहोस् भनेको, चाउचाउ कागज नदेखाउनुहोस् भनेको।
खेमसरा ल
दर्शकवृन्द, खिमसरा बहिनी जो
50 हो,
50 राख,
14-15 वर्षको उमेरमा आफ्नो मानसिक सन्तुलन
100 रुपियाँ दिन आउनु त।
त्यति भए हुन्छ हुन्छ, सुर्ती खानु हुन्छ।
केही गुमाएको छिन्। उनको उपचारको लागि आमाले एक दुई ठाउँ त लानुभयो, तर राम्रो ठाउँमा लगेर उपचार गर्न सक्नु भएन। पैसाकै आर्थिक अवस्थाकै कारणले गर्दाखेरि उहाँले उपचार गर्न सक्नु भएन। ए
भित्र
नमस्ते नमस्ते।
आउन, यता आऊ त, बोलाउनु त आमा।
यता यता नानी, माया, यता आऊ, यता आऊ।
नानी यहाँ आउन, यहाँ आउन,
यो घाँटीमा के छ? आइज आइज, ल आइज, आ ल आऊ आऊ नानी, आऊ आऊ, आइज आऊ, पैसा दिनुहुन्छ अरे, आऊ आऊ,
यहाँ आऊ त, तिमीलाई पैसा दिन्छु, आऊ त ल, आऊ ल, सुर्ती खाने पैसा दिन्छु ल, आऊ त, आउन। चाहिन्न पैसा? पैसा चाहिन्न?
पैसा चाहियो,
ल आऊ, आऊ त।
आइज, ल आइज, आइ पैसा दिनुहुन्छ अरे,
पैसा चाहियो। यो लाउनु
के भयो हजुरलाई?
ल ल
थकै लाग्यो।
थकै लाग्यो?
ल।
के हुन्छ आमा उहाँलाई बेला बेला?
हात खुट्टा गल्छ भन्छ कि, हात खुट्टा लाग्दैन, लग्लुलुक्क हुन्छ, परान लाग्दैन, उठेर बस्ने परान लाग्दैन भन्छ, त्यही सुतेको सुतै गर्छ खालि।
ए ए सुतेको सुतै गर्छन् है। ल आमा, अब केही समयपछि फेरि आउँछौँ हामी, अनि त्यसपछि उपचार गर्न लैजाने हुन्छ आमा।
सुतेको सुतै गर्छ। हजुर हजुर, हुन्छ। कति गते आउनुहुन्छ?
हामीले भन्छौँ आमा, यहाँको नम्बर लिएर जान्छौँ, तपाईँको फोन नम्बर पनि रहन्छ, फोनै रहन्छ, त्यहाँ फोन गरेर कुरा गर्छौँ नि।
हुन्छ हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ आमा? हुन्छ ल आमा।
म चिया बनाइदिन्छु, चिया खाएर जानुहोस् है।
चिया फेरि आएर खाने आमा, यस्तो गर्मीमा कहाँ खाने आमा, अहिले चिया नखाने आमा, गर्मी छ।
खानुहोस् न, कस्तो खानुहुन्न?
ल अहिले जान्छौँ है।
हजुर हजुर, हुन्छ।